आज नेपाली जनताहरूमा यस्तो एउटा गलत प्रभाव दिएर एउटा राज संस्थालाई एउटा नराम्रो बदनाम गराइदिएर अनि तपाईँ हामी नेपालीहरूमा चाहिँ नि गएर एउटा जनजनमा गाउँ गाउँमा नराम्रो अफवाह फैलाएर राज संस्थाको एउटा चाहिँ नि गलत अफवाह फैलाएर चाहिँ नि यो राज संस्थाको विरोध गर्ने यस्ता केही कम्युनिस्ट भनाउँदाहरू, यी देशद्रोहीहरू, भ्रष्टाचारीहरू गाउँ गाउँमा लागेका छन्। म अनुरोध गर्न चाहन्छु, यदि राज परिवारको कुनै गल्ती त्रुटि दोष छ भने छानबिन गरेर कारवाही गर, होइन भने नेपालको पवित्र राज संस्थालाई कुनै पनि गलत अफवाह नफैलाएर नेपालको राज संस्थाप्रति कुनै पनि यो गलत तर्कणा नगरेर हिँड्नु हुन पनि म अनुरोध गर्छु। तपाईहरूले यदि गलत छ, यदि राज संस्थामा कुनै खोट छ भने तपाईँहरू गल्ती देखाउनुहोस्, होइन भने राज संस्थालाई बदनाम गर्ने अधिकार तपाईँलाई छैन। खबरदार, हामीले यति बुझिसकेका छौँ, दरबार हत्याकाण्ड हुनु, मदन भण्डारी काण्ड हुनु, नेपालको राज संस्था सिद्ध्याएर गणतन्त्र स्थापित हुनु, यो सम्पूर्ण यो प्रोपोगान्डा, यो ग्रान्ड डिजाइन यो एउटा शक्तिले तयार गरेको छ। त्यो शक्तिलाई चिन्ने प्रयास गरौँ र त्यही शक्तिद्वारा यी नेताहरू परिचालित छन्। यो विषयहरू हामीले बुझ्न जरुरी। रहला नरहला भन्ने अवस्था छ। यो पार्टीभन्दा माथि, दलीय स्वार्थभन्दा माथि कुनै पनि नेताहरू छैनन्। राजा भनेको राष्ट्र र जनताको लागि मात्रै उनी राजा हुन्छन्। उनी नेताहरू जस्तो गद्दार हुँदैनन्, उनलाई देशको माया हुन्छ। त्यति मात्र होइन, आज नेपाली जनताहरूमा यस्तो एउटा गलत प्रभाव दिएर एउटा राज संस्थालाई एउटा नराम्रो बदनाम गराइदिएर अनि तपाईँ हामी नेपालीहरूमा चाहिँ नि गएर एउटा जनजनमा गाउँ गाउँमा नराम्रो अफवाह फैलाएर राज संस्थाको एउटा चाहिँ नि गलत अफवाह फैलाएर चाहिँ नि यो राज संस्थाको विरोध गर्ने यस्ता केही कम्युनिस्ट भनाउँदाहरू, यी देशद्रोहीहरू, भ्रष्टाचारीहरू गाउँ गाउँमा लागेका छन्। म अनुरोध गर्न चाहन्छु, यदि राज परिवारको कुनै गल्ती त्रुटि दोष छ भने छानबिन गरेर कारवाही गर, होइन भने नेपालको पवित्र राज संस्थालाई कुनै पनि गलत अफवाह नफैलाएर नेपालको राज संस्थाप्रति कुनै पनि यो गलत तर्कणा नगरेर हिँड्नु हुन पनि म अनुरोध गर्छु। हामीमा धेरै बोलेको छ, हामीले धेरै दुःख प्रयास गरेका छौँ। हामीले यो राष्ट्र, यो अस्थिरताको राजनीति, यो व्यथितिको राजनीति, यो नेपालै रहला नरहला भन्ने परिस्थितिमा गुज्रिएका हामीहरूलाई भित्र धेरै पोलेको छ। हामीहरू धेरै अतालिएका छौँ, किनभने दिन बाई दिन हेर्दै जानुहोस् यो नेपालको परिवेश परिस्थिति, यहाँ भ्रष्टाचार, यहाँ सोर्स बिना काम नहुने, यो देशमा गरिब निमुखी जनताले अहिले बाँच्ने अवस्था छैन। जताततै कर, जताततै जनताले अहिले सेकिएको अवस्थाको बेलामा यति बेला पनि हामीले जनभावनालाई कदर गरेर सम्पूर्ण जनतामा जागरण गरेर यो व्यथितिको राजनीति र यो भ्रष्टाचार र यी जति पनि अधर्मीहरूले गरिरहेका कामहरूको विरोधमा हामी गुरुहरूले पनि आज बाध्यता भएर बोल्न परेको छ। त्यति मात्र होइन, यो संविधान न हाम्रो धर्म रहेको छ यसमा, न राष्ट्रको संस्कृति छ यसमा, न कुनै यसमा एउटा राष्ट्रको परिचय रहेको छ। आज यो आयातित विदेशी संविधानको विरुद्धमा त्यति मात्रै नभएर नेपालमा हिन्दू अधिराज्य स्थापना हुनुपर्छ। नेपालको राज संस्था सिद्ध्याउने खेलमा यहाँ विभिन्न नेपालभित्रकै शक्ति र तत्त्वहरू लागेर यो नेपालको राज संस्थालाई कमजोर बनाएर यो नेपालमा गणतन्त्र ल्याउने, संघीयता ल्याउने, धर्मनिरपेक्षताको काम गराउने यो खेलमा हाम्रै केही नेपाल आमाका कुपुतहरू लागे। यसलाई सच्याउनुपर्छ। यदि भोलि राज संस्था हामीले स्थापना गर्न नसक्ने हो भने हामी नेपाली, पूर्व नेपाली भएर रहनुपर्ने परिस्थिति आउनेवाला छ।
ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्र विभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपाल मातरम्। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। राष्ट्रदेव श्री पशुपतिनाथको, हिन्दू अधिराज्य नेपालको, वैदिक सत्य सनातन धर्मको, श्री श्री गोरख भवानी नेपाल आमाको। यस कार्यक्रमका सभापति संयुक्त आन्दोलन मोर्चाका संयोजकज्यू आदरणीय तारानाथ लुइटेलज्यू, साथी बीपी कंग्रेस चिन्तनका आदरणीय संयोजक हरिबोल भट्टराईज्यू, आदरणीय विशिष्ट राष्ट्रवादी शेखरजङ राईमाझीज्यू, यसैगरी मञ्च आसीन सम्पूर्ण राष्ट्रवादी आदरणीय वरिष्ठ व्यक्तित्व विष्णु भट्टराईज्यू, माननीय सीता लुइटेलज्यू लगायत मञ्चमा आसीन धर्मगुरु माताहरू, यस कार्यक्रमलाई सफल पुर्याउनको निम्ति विभिन्न ठाउँबाट पाल्नुभएका साथी, यो संयुक्त मोर्चामा रहेर सङ्घर्ष गरिरहनुभएका, पोखरादेखिबाट पाल्नुभएका साथै विभिन्न ठाउँबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म युवा सन्त श्रीनिवास अभिवादन टक्र्याउन चाहन्छु। जय हिन्दू राष्ट्र नेपाल, जय हिन्दू अधिराज्य। समादरणीय सज्जनवृन्द, म यहाँ धेरै समय लिइरहन चाहन्न, म यहाँ धेरै कुराहरू बोलिरहन चाहन्न। विगत धेरै वर्षदेखि हिन्दू अधिराज्य स्थापनाको लागि गरेका सङ्घर्षहरूको हामीले अनुभवलाई लिएर र हामी अब सबै राष्ट्रवादीहरू एकजुट हुने एउटा सूत्रधार तयार गरेर अब यो हिन्दू मोर्चा आन्दोलनको संयोजकजीलाई साथमा लिएर र हामी सम्पूर्ण धार्मिक टिमहरू एकजुट भएर अब हामी गाउँ गाउँमा, जिल्ला जिल्लामा, सडक सडकमा कार्यक्रमहरू, विभिन्न धार्मिक या विभिन्न किसिमका कार्यक्रमहरू तयार गरेर हामी चाँडै गाउँ पस्नको लागि, जिल्ला जिल्लामा पस्नको लागि, सडकहरूमा जानको लागि ढिला भइसक्यो। र मेरो अनुरोध छ आदरणीय यस कार्यक्रमका संयोजकज्यू लगायत आदरणीय विशिष्ट यहाँ राष्ट्रवादी पात्रहरू मैले देखेका छु, हजुरहरूलाई मेरो एउटै अनुरोध छ, हामी समय र शक्ति र ऊर्जालाई खेर फाल्ने काम गर्नुभन्दा पनि अब गाउँ गाउँ पस्न ढिलो भएको छ, जन जनमा जागरण ल्याउन ढिलो भएको छ र जन जनमा जागरण ल्याएर हामीले हजारौँ जनताहरू एक ठाउँमा उभिएर हाम्रो शक्ति मजबुत बनाउने बेला आएको छ। अब ढिला गर्ने बेला छैन। हामीमा धेरै पोलेको छ, हामीले धेरै दुःख प्रयास गरेका छौँ। हामीले यो राष्ट्र, यो अस्थिरताको राजनीति, यो व्यथितिको राजनीति, यो नेपालै रहला नरहला भन्ने परिस्थितिमा गुज्रिएका हामीहरूलाई भित्र धेरै पोलेको छ। हामीहरू धेरै अतालिएका छौँ, किनभने दिन बाई दिन हेर्दै जानुहोस् यो नेपालको परिवेश परिस्थिति, यहाँ भ्रष्टाचार, यहाँ सोर्स बिना काम नहुने, यो देशमा गरिब निमुखी जनताले अहिले बाँच्ने अवस्था छैन। जताततै कर, जताततै जनताले अहिले सेकिएको अवस्थाको बेलामा यति बेला पनि हामीले जनभावनालाई कदर गरेर सम्पूर्ण जनतामा जागरण गरेर यो व्यथितिको राजनीति र यो भ्रष्टाचार र यी जति पनि अधर्मीहरूले गरिरहेका कामहरूको विरोधमा हामी गुरुहरूले पनि आज बाध्यता भएर बोल्न परेको छ। त्यति मात्र होइन, यो संविधान न हाम्रो धर्म रहेको छ यसमा, न राष्ट्रको संस्कृति छ यसमा, न कुनै यसमा एउटा राष्ट्रको परिचय रहेको छ। आज यो आयातित विदेशी संविधानको विरुद्धमा त्यति मात्रै नभएर नेपालमा हिन्दू अधिराज्य स्थापना हुनुपर्छ। नेपालको राज संस्था सिद्ध्याउने खेलमा यहाँ विभिन्न नेपालभित्रकै शक्ति र तत्त्वहरू लागेर यो नेपालको राज संस्थालाई कमजोर बनाएर यो नेपालमा गणतन्त्र ल्याउने, संघीयता ल्याउने, धर्मनिरपेक्षताको काम गराउने यो खेलमा हाम्रै केही नेपाल आमाका कुपुतहरू लागे। यसलाई सच्याउनुपर्छ। यदि भोलि राज संस्था हामीले स्थापना गर्न नसक्ने हो भने हामी नेपाली, पूर्व नेपाली भएर रहनुपर्ने परिस्थिति आउनेवाला छ। यो नेपालै रहला नरहला भन्ने अवस्था छ। यो पार्टीभन्दा माथि, दलीय स्वार्थभन्दा माथि कुनै पनि नेताहरू छैनन्। राजा भनेको राष्ट्र र जनताको लागि मात्रै उनी राजा हुन्छन्। उनी नेताहरू जस्तो गद्दार हुँदैनन्, उनलाई देशको माया हुन्छ। त्यति मात्र होइन, आज नेपाली जनताहरूमा यस्तो एउटा गलत प्रभाव दिएर एउटा राज संस्थालाई एउटा नराम्रो बदनाम गराइदिएर
अनि तपाईँ हामी नेपालीहरूमा चाहिँ नि गएर एउटा जनजनमा गाउँ गाउँमा नराम्रो अफवाह फैलाएर राज संस्थाको एउटा चाहिँ नि गलत अफवाह फैलाएर चाहिँ नि यो राज संस्थाको विरोध गर्ने यस्ता केही कम्युनिस्ट बनाउँदाहरू, यी देशद्रोहीहरू, भ्रष्टाचारीहरू गाउँ गाउँमा लागेका छन्। म अनुरोध गर्न चाहन्छु, यदि राज परिवारको कुनै गल्ती त्रुटि दोष छ भने छानबिन गरेर कारवाही गर, होइन भने नेपालको पवित्र राज संस्थालाई कुनै पनि गलत अफवाह नफैल्याएर नेपालको राज संस्थाप्रति कुनै पनि यो गलत तर्कणा नगरेर हिँड्नु हुन पनि म अनुरोध गर्छु। तपाईहरूले यदि गलत छ, यदि राज संस्थामा कुनै खोट छ भने तपाईँहरू गल्ती देखाउनुहोस्, होइन भने राज संस्थालाई बदनाम गर्ने अधिकार तपाईँलाई छैन। खबरदार। सम्पूर्ण नेपालीहरूको जनजनमा घर घरमा आज पनि राजाको फोटोहरू देख्न पाइन्छ। आज चोक चोकमा राजाको फोटोहरू देख्न पाइन्छ। राजाप्रति जनताको आस्था बढेको देख्न पाइन्छ। सज्जनवृन्द, हामीले यति बुझिसकेका छौँ, दरबार हत्याकाण्ड हुनु, मदन भण्डारी काण्ड हुनु, नेपालको राज संस्था सिद्ध्याएर गणतन्त्र स्थापित हुनु, यो सम्पूर्ण यो प्रोपोगान्डा, यो ग्रान्ड डिजाइन यो एउटा शक्तिले तयार गरेको छ। त्यो शक्तिलाई चिन्ने प्रयास गरौँ र त्यही शक्तिद्वारा यी नेताहरू परिचालित छन्। यो विषयहरू हामीले बुझ्न जरुरी छ। र नेपालमा हामीले यदि हिन्दू अधिराज्य स्थापना गर्न सकेनौँ भने, नेपालमा राज संस्था स्थापना हुन सकेन भने यो नेपाल भन्ने देश रहँदैन। त्यति हामीले विचार गर्नुपर्छ। यो नेपालको संस्कृति परम्परा, यो नेपालको धर्म, हाम्रो धर्मले मानेको विष्णुको अवतारको विष्णुको अंशरूपी विष्णु भनेर मानेको हामीले राजालाई जबसम्म हामीले नेपालमा स्थापना गर्न सक्दैनौँ तबसम्म हाम्रो शान मान इज्जत प्रतिष्ठा जुन हिजो थियो त्यो आज फेरि प्राप्त होला भन्न म सक्दिनँ। त्यसैले यो राष्ट्रवादी शासन हामीलाई चाहिएन। यो नेताहरूले गद्दार गरे, फेरि पनि हामीलाई राष्ट्रको अभिभावक राजा भएर नेपालमा सम्पूर्ण गरे नेपालीहरू फेरि सुखी र अनि हिन्दू अधिराज्य नेपालमा बाँचेको र रहेको हामी हेर्न चाहन्छौँ। नेपालमा अहिले यो अवस्था जुन छ, यो अवस्था हामी नेपालीले चाहेको अवस्थै होइन, हामीले ल्याएको अवस्थै होइन। र यो अवस्थाको अब विदाईको लागि हामी एकजुट हुनुपर्छ। कसैले कसैलाई पनि यहाँ तल उचनिच नदेखाउँ। आज हामीले भक्तपुरमा गर्न लागेको धार्मिक कार्यलाई पनि आजको कार्यक्रममा नजुधोस् भन्नको निम्ति त्यसलाई सारेर पनि यो कार्यक्रममा आज हामी आएर जुटेका छौँ। मेरो एउटै प्रश्न छ राष्ट्रवादीहरूलाई, तपाईँहरू साँच्चीकै राजा चाहेको, तपाईँहरूलाई साँच्चीकै हिन्दू अधिराज्य चाहेको भने तपाईँहरूमा बेमती फेरि के को छ? तपाईँहरू किन एकजुट हुन सक्नुहुन्न? तपाईँहरू किन एक ठाउँमा आउन सक्नुहुन्न? किन तपाईँहरूमा जुगाको लडाइँ छ? त्यो नहोस्। अब आउनुहोस्, हामी धर्मगुरुहरू पनि हामीलाई केही चाहिएको छैन, हामीलाई कुनै राजनीति गर्नु छैन, हामीलाई सत्ता चाहिएको छैन, हामीलाई कुनै किसिमको लोभ छैन। हामीलाई यो नेपाल, शान्ति नेपाल, हिन्दू अधिराज्य नेपाल, गौरवमय इतिहास बोकेको नेपाल चाहिएको छ। त्यति भए पुग्छ। त्यसको लागि हामी सन्त गुरुहरू हामी जे गर्न पनि धर्मको लागि हामी तन मन वचन धनले साथ दिएर यो अभियानमा हामी अघि बढ्न तयार छौँ। र यो हिन्दू मोर्चा, संयुक्त हिन्दू मोर्चा आन्दोलनको समितिको अध्यक्षलाई मेरो एउटै अनुरोध छ कि तपाईँ हामी अब कसिएर एउटा कार्यनीति तयार गरेर हामी जिल्ला जिल्लामा जाउँ र आन्दोलनको एउटा ठुलो आँधीबेरीको तयारी गरौँ। र यो आन्दोलनबाटै मात्र सम्भव छ, अरूबाट सम्भव छैन। हामीले मागेर ज्ञापन पत्र बुझाएर उनीहरूको अगाडि भिक्षा मागेर यो हाम्रो यो सक्सेस होला जस्तो छैन। धेरै प्रकारको नीतिहरू अपनाउनु पर्छ। मैले अहिले सबै कुराहरू मञ्चबाट नबोलौँ, तर अब ढिलो भइसक्यो। हामी जिल्ला जिल्लामा गएर एउटा ठुलो आन्दोलनको एउटा आँधीबेरीको एउटा कार्यक्रमको तयारी गरेर हामी त्यो कार्यक्रममा अगाडि बढौँ। जहाँ जनता छन्, जनता नै जनार्दन हुन् र जनता नै भगवान हुन्। र यदि जनता जागे भने कसैको केही लाग्दैन। त्यो जनतालाई जागरण गर्ने काममा विभिन्न कार्यक्रमहरू तयार गरेर जिल्ला जिल्ला गएर हामीले आउने फागुन महिनामा पचासौँ हजार मास काठमाडौँमा तयारी भएर हामीले यो राज्यको यो भ्रष्ट नीतिको विरुद्धमा एकजुट भएर अगाडि बढ्नुपर्छ। यो कार्यक्रम जुन आज आयोजन गरेर यो पानीमा पनि यो समस्या, यो विभिन्न प्रकृतिले विपद गरिरहँदा पनि हामी पानीमा भिजेर पनि यहाँ रह्यौँ। म एकदमै आभार छु आदरणीय हाम्रो नेताजीहरू जो यहाँ मञ्चमा हुनुहुन्छ, उहाँहरू यति वृद्ध अवस्थामा उमेर हामीभन्दा धेरै पाएको हुनुहुन्छ र पनि पानीमा भिजेर पनि यो राष्ट्रको यो हिन्दू अधिराज्यको अभियानमा यो संयुक्त आन्दोलन मोर्चाले गरेको यो कार्यक्रममा यसलाई अगाडि बढाउन, सफल बनाउनको निम्ति लागि पर्नुभयो। म हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र संयुक्त आन्दोलन मोर्चाले आगामी कार्यक्रमहरूको नीति तयार गरेर चाँडोभन्दा चाँडो एउटा देशव्यापी ठुलो कार्यक्रमको हामी बसेर सल्लाह गरेर एउटा रूपरेखा तयार गर्नेछौँ भन्दै म आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। ओम अस्तु।